370वटा प्राइभेट सेक्टर हस्पिटलमा आज ग्रिन सिटी हस्पिटल वसुन्धरामा जहाँ छ त्यो हस्पिटलले सबभन्दा बढी गरिबहरूलाई फ्रीमा औषधि गरेको छ। युट्युब र वेबसाइटहरू हजुरहरूले हेर्नु पर्यो। यदि हेर्न यहाँहरूलाई चाहिँ असमर्थ हुनुहुन्छ भने अहिले त पहिला मान्छेलाई चिन्नलाई के गर्नु पर्थ्यो, जिम्माको छोरो रामे कस्तो छ, ए बुझ त केटा भनेर चाहिँ कसैलाई पठाउनु पर्यो भने
यो
मेरो कमजोरी चाहिँ नाम सम्झिरहन्न, यो समस्या।
मेरो विदेशमा बसेको साथीहरूले पनि यसलाई सहयोग गर्नुभयो, त्यसको लागि नगरपालिकाको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु।
म हस्पिटल व्यवसायी भन्दैमा पैसा कमाउनको लागि खोलिएका हस्पिटलहरू होइन। कतिपय सेवा र गरिबलाई असहायहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भन्ने उद्देश्यका साथमा खोलिएका हस्पिटलहरूले आज एउटा चाहिँ यो स्वास्थ्य चौकी निर्माण गर्दै गर्दा म एउटा ग्रिन सिटी हस्पिटलको चेयरम्यानको तर्फबाट यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने मानिसको जीवनमा तिनवटा कुराहरू नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। यो तिनवटा पर्दै नपरोस्। परेपछि त नभई सुख छैन, तर परेको खण्डमा एकचोटि मलाई फोन गर्नुहोला।
यही देशमा मर्ने हो, यही कम्मर कस्ने हो र यही अपराधीलाई खोकेर ठ्याक लगाएर जेल हाल्ने र यही देशमा बसेर अब काम गर्ने हो। त्यसका लागि हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। आज यो अस्पताल बनाउनु मात्र ठुलो कुरा होइन। आज देशका तमाम ठाउँमा आज यो छ। हिजो महामारी आयो, कहाँ गएको थिए यी नेताहरू? दुलाभित्र लुक्या थिए।
मिलेन नमिलेन मिल्यो, त्यो
तथा संसदीय समितिको यो कोरोनाको विषयलाई लिएर मलाई मन्त्रीलाई बोलाएको छ सिंहदरबारमा। यहाँबाट त्यहाँ पुग्न कति बेर लाग्छ तपाईँ अनुमान गर्नुहोला। त्यस कारणले अघिदेखि मैले तातो लगाएँ, हुटुटी लगाएँ, बल्ल मैले फेला पारेँ। त्यस कारणले मैले 5-7 मिनटभन्दा बोल्न सक्ने स्थिति रहँदैन।
तपाईँको यो गाउँमा सारा मानिसहरूको श्रमलाई सङ्गालेर यो स्वास्थ्य चौकी हस्तान्तरण गरेको छ।
यो आफ्नै लागि यसरी सुरु गरौँ है। आजको यो बुलन्द आवाजको अस्पताल बनाउने यानि कि हेल्पपोस्ट बनाएको कार्यक्रमका उद्घोषक पहिला मैले माफी मागेँ, मैले एकदम माफी माग्नुपर्ने मानिस, यो हाम्रो बाध्यता हो, उहाँलाई उद्घोषण लगाउनु पर्ने। यो उद्धव अधिकारी दाईले यानि कि बुलन्द आवाजका प्रमुख सल्लाहकारले उद्घोषण गर्ने कार्यक्रम हुँदै होइन। परिस्थिति, समय र बाध्यताका कारणले गर्दा दाईलाई आज प्लिज एकदमै एकदमै भन्छ नि यो विडम्बना हो। जबकि दाई सभापतिको कुर्सीमा आउनु पर्थ्यो र मैले उद्घोषण गरिरहेको हुनुपर्ने यो कार्यक्रम बडा दुःख लागिरहेको छ। समय भन्छ नि, समयले मलाई परीक्षा लिइरहेको छ। मैले बोल्ने कुरा सुरु गरेकै छैन, दाईसँग म माफी मात्रै माग्दैछु। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाइसक्नुभएका उद्धव अधिकारी दाईप्रति बिल्कुल तपाईँले पहिला ताली बजाउनु हुनेछ, त्यसपछि म आफ्ना बनाएर राख्नेछु। किनकि आजको यो उद्घोषण गरिरहनु भएको छ, त्यो चानाचुरे मानिस जसले तपाईँलाई लाग्ला यो उद्घोषक हो, यसले मेरो नाम किन लिएन, यो किन बोलेन, ना नेभर। त्यो मानिस बुलन्द आवाजको प्रमुख सल्लाहकार हो, जसले राजनले काहीँ बिराउँछ कि राजन काहीँ हराउँछ कि भनेर आज यो कार्यक्रमलाई कन्ट्रोल गरिरहनु भएको छ। आज दाढी बा हुनुहुन्न मेरा सल्लाहकारज्यू, त्यसैले पनि हामी कहीँ कतै अलमल्ल भएका छौँ। स्वभावमा धेरै कुराहरू राख्छु, बोर नहुनु होला। हामी तपाईँहरूलाई हँसाउनका लागि तत्पर छौँ, हामी तपाईँहरूलाई भावात्मक रूपमा गीत सङ्गीत पनि सुनाउनका लागि तयार छौँ। आज हेर्नु न कस्तो समय हो के। आज मेरा बाहरू जसले मलाई जन्म दियो त्यो कुरा तपाईँ एकछिनका लागि भन्नुहोस्, म तारकेश्वर नगरपालिकाबाट बिलङ गर्छु। तर जसले मलाई कर्म दिँदैछ मेरा बाहरू यहाँ हुनुहुन्छ। नेपाली इतिहासको यो पहिलो कार्यक्रम होला जहाँ एउटा छोरो बारका अगाडि चिच्याई चिच्याई बोलिरहेको छ, कर्म दिने बारका अगाडि। म आज हडबडाउन सक्छु, म आज कहीँ कतै भुलिन सक्छु। जनताले बनाएको यो अस्पताल, स्वास्थ्य चौकी, आमा र बुवाहरूले बुझ्नको लागि सजिलो हुने यो स्वास्थ्य चौकी। धेरै कुरा बोल्न मन लागेको छ, समय कम छ, अभाव छ। यो सक्रियता गाउँमा 7वटा गाडी विवाहको लागि गएको छ र पनि बुलन्द आवाजको यो हेल्पपोस्ट हस्तान्तरणमा तपाईँहरू बहनु भएको छ। फेरि एकपल्ट मैले ताली मागेँ। 7वटा गाडी झन्डै 450 भन्दा प्लस मानिसहरूको भिड यो गाउँबाट बाहिर निस्केको छ। मन्त्रीज्यूलाई लाग्न सक्छ यहाँ आवश्यकता नै रहेनछ, मान्छे कम छ न, नेभर समय सहयोग। अब म अलिकति आधिकारिकतातिर जान्छु। आदरणीय प्रमुख अतिथिज्यू, माननीय स्वास्थ्य मन्त्री, प्रमुख स्वास्थ्य मन्त्री विरोध खतिवडाज्यू, तपाईँलाई भव्य स्वागत गर्न चाहन्छु म कुर्ची पाकलमा। तपाईँले जोरदार ताली बजाउनुहोला। त्यसै गरेर यो आवाज सम्प्रेषण भइरहँदा यहाँ अस्पताल बन्नुपर्छ राजेन्द्र बाबु। खासमा साँच्चै हेर्ने हो भने हाम्रो वडा 1 नम्बर वडा तारकेश्वर नगरपालिकाको मेयर साहब, म तपाईँप्रति इङ्गित हुँदैछु, यहाँ आवश्यकता होइन, यहाँ आवश्यकता होइन राजेन्द्र बाबु। तर जब म कोभिडको टाइममा यहाँनिर बुलन्द आवाजबाट समाचार सम्प्रेषण गर्न जाँदै थिएँ, त्यति बेला जब हाम्रा क्यामेराहरूले देखे कि यहाँ आवश्यकता, मैले उहाँलाई सोधेँ कि यहाँको आवश्यकता, उहाँले खास त आवश्यकता होइन, तर भौगोलिक बनावटका हिसाबले यहाँ आवश्यकता हो। राजन बाबु, मेयर साहब यहीँ हुनुहुन्छ प्रत्यक्ष, भौगोलिक बनावटका हिसाबले यहाँ आवश्यकता हो, तर हामी हात खडा गर्छौँ, हामीले सक्दैनौँ, हामीले सक्दैनौँ, तर तिमीहरूले पहल गर्यौ भने I can do it, या हामीले गर्न सक्छौँ। We are doing. यो भनेपछि मलाई लाग्यो, म त भर्खर भर्खर 12 वर्षबाट यहाँ आएको, मलाई लाग्यो मेयर साहब राम्रै मान्छे हो। मैले यति बेला मनोहर नेपाल मेरो काका, समाजसेवी मनोहर नेपाल काका पनि यहाँ आइपुगेको देख्छु। काका यहाँ धेरै धेरै स्वागत छ, बिहान पूजा गरेर जानुभयो। त्यो मलाई लाग्यो कि मेयर साहबमा एक किसिमको आत्मीयता छ, एक किसिमको हुन्छ नि कनेक्टिङ छ। उहाँलाई पनि यो भौगोलिक बनावटका हिसाबले यो पहाडी भेग गलत, म गलत ठाउँमा बन्यो त म भन्दिनँ, फेरि यसले अलग अर्थ लाग्ला, तर यहाँ आवश्यकता हो भन्ने उहाँलाई पनि लाग्यो। उहाँले यदि तपाईँहरू यदि केही गर्नुहुन्छ भने हामी तपाईँहरूका साथमा छौँ भन्नुभयो। त्यही भन्नुभएको कुरालाई तपाईँले ताली बजाउनु हुनेछ। त्यसपछि बुलन्द आवाजले अलिकति नाटक र अभिनय मात्र के गरेको थियो, 2-5 लाख रुपियाँ पहिले उठाएको थियो, किनकि आफ्नै भिडियोबाट हामीलाई लागिसकेको थियो कि यहाँनिर आवश्यकता थियो। र यो अभियान यसै सफल भएको होइन। भन्छ नि सञ्चारकर्मी तितो हुनुपर्छ। बिहानको खबर हो, नगरपालिकाको एकजना मानिसले मलाई फोन गर्यो, तितो भन्नै पर्छ आज, भन्नै पर्छ आज, हाम्रो मेयर साहबको नाम छैन रे त्यहाँ भनेर भन्यो। राजन नेपाल तितो। अझ अर्को कुरा तपाईँहरूलाई भनौँ, म अस्ति भर्खर न्युज 24 मा जोइन भएको सञ्चारकर्मी, अस्ति भान्से भनेर प्रस्तुत भएको राजन नेपालमा फरक छ। आज तितो बोल्नै पर्छ। मलाई कुनै एकजना मानिसले हाम्रो त्यो अस्पतालमा नगर प्रमुखको नाम छैन रे नि त भनेर भन्यो। मैले भने नगर प्रमुख त हाम्रा अभिभावक हुन्, उहाँको नाम किन राख्नु पर्यो र? किनकि उहाँले गर्दा नै त यो बनेको। मैले यो म स्वागत मन्तव्य छु, म भाषण होइन, म स्वागत मन्तव्य अलिकति घुमाएर गर्दैछु। मलाई थाहा छ यहाँ सबैलाई हतार छ, सबैलाई बितेको छ, सबैको समय किम्ती छ। तर म मेरा सञ्चार कर्मका नाताले मेयर साहब राजन नेपाल वा कुञ्चे पखाला उपभोक्ता समितिको कुनै पनि व्यक्तिले तपाईँलाई इग्नोर गरिरहेको छैन। तर आज यहाँ माननीय स्वास्थ्य मन्त्री विनोद खतिवडा सरलाई बोलाइरहँदा खासमा यहाँ आवश्यकता हो, तपाईँले होइन भने पनि यहाँ आवश्यकता हो, ताली बज्छ, आवश्यकता हो। त्यसैले हामीले तपाईँलाई इग्नोर गर्न खोजेका हुँदै होइन। तपाईँले म जति बेला पनि तीनवटा समिति बने, समितिको अध्यक्ष म आफै स्वयं राजन नेपाल, तपाईँले कहिले नाइ भन्नु भएन। अस्ति जब म माननीय स्वास्थ्य मन्त्रीको प्रमुख आतिथ्यतामा बुलन्द आवाज अभियानको आह्वानमा भनेको श्री कुञ्चे पखाला स्वास्थ्य चौकीलाई हस्तान्तरण कार्यक्रम गर्ने भनेर भन्दै गर्दा पनि तपाईँले त्यो चिठीमा हस्तान्तरण गरेर यहाँ चाहिने सामान उपलब्ध गराउनुपर्छ भन्नुभएको। मेरो साथको फुल सपोर्ट छ, फुल सपोर्ट छ, ताली बजाउनु होला। कहीँ कतै हामीले तपाईँलाई इग्नोर गरेका होइनौँ। यो समय हो, मैले बोल्नुपर्छ, त्यसको लागि मैले माफी चाहेँ। किन भने भन्दा म तपाईँलाई अन्त कतै देखेका मेयरहरूभन्दा उच्च ओहदामा राख्न चाहन्छु। त्यसैले मेयर साहबको लागि जोरदार ताली रामेश्वर बोहरा सरको लागि। त्यसै गरेर मलाई लाग्छ केही समयमा गुन्डाको सातो लिने मानिस मेरो दाई प्रहरी, पूर्व प्रहरी महानिरीक्षक शर्मिला खान दाई पनि यहाँ केही समयमा आउनुहुन्छ, मलाई भन्नुभएको छ केही समयमा म आइपुग्छु राजेन्द्र बाबु भनेर। यो अभियान सफल गराउनुको लागि उहाँको आफ्नै भूमिका छ, त्यसै सफल भएको भने होइन। उहाँलाई पनि म जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। केही समय पछाडि आइपुग्दै हुनुहुन्छ। मलाई फरक यात्रामा अभिप्रेत गर्ने, अझ भनौँ यात्राको साहसकर्ता, जय स्वाभिमानको एउटा आवाज, अझ भनौँ धरतीपुत्र, राष्ट्र चिन्तनको मुहान पत्रकार प्रेम बानिया जो यति बेला हामी माझ हुनुहुन्छ। यो अस्पताल राजनजी सुरु मात्रै होइन गर्नुपर्छ भनेर एक किसिमको आवाज बुलन्द गर्ने अमेरिकाको त्यो माटोमा बसेर पनि आज हामी माझ नै हुनुहुन्छ। मैले भनेको थिएँ तपाईँ बिना यो अभियान पुग्न सक्दैन। मेरो आदर्श जसले राजन you can do it, तर हिसाब पारदर्शी गरेर भित्तामा टाँस। तिमी स्वाभिमानको पुत्र हौ, तिमी स्वाभिमानबाट, किनकि मैले जय स्वाभिमानको चारौँ भागको मेरो श्रृङ्खला हेर्नुहोला, त्यहाँ तपाईँले राजा नेपाललाई पाउनुहुनेछ। तिमी जय स्वाभिमानबाट जन्मेको एउटा पुत्र हौ, तिमीले कुनै काम गलत गर्ने छैनौ। म तिमीप्रति त्यति नै अप्रिय छु जति तिमीले मलाई माया गर्छौ। हो, उहाँका प्रेरणाका कारण यो आज यो स्वास्थ्य बन्दैछ। देश विदेशमा जति पनि आज यहाँ लाखौँ रुपियाँहरू सङ्कलन भएका छन्, यो प्रेम बानियाको कारणले भएको हो। तपाईँले जोरदार ताली बजाउनुहुन्छ भन्ने मैले आशा लिएँ। भुइँ मानिसको आवाज बुझ्नुहुन्छ? भुइँ मानिस तपाईँ र म जस्तो जमिनमा हिँड्ने मानिस, जमिनमा हिँड्ने मानिसको आवाज, सदैव नागरिकको चिन्तन गर्ने मानिस, जसले नागरिकको समस्यालाई सहज रूपमा स्वीकार गर्छ, जो मानिस सदैव नागरिकका हक र हितका लागि लाग्छ, जो मानिस कहिले सिमानामा पर्खा लगाऊ भनेर हेर्छ त कहिले नागरिकले।
जसको लागि मलाई तपाईँको ढाडस चाहिएको छ, तपाईँको साथ चाहिएको छ। मैले भने यस, म त्यो काम गर्न सक्छु। त्यसपछि स्वाभिमानको त्यो आवाज भारतको त्यो होटलबाट गाडी चढेर यो कुन्ची पकलसम्म आइपुग्यो र त्यही आवाजले आज तपाईँको यो गाउँमा सारा मानिसहरूको श्रमलाई सङ्गालेर यो स्वास्थ्य चौकी हस्तान्तरण गरेको छ। यति भनिसकेपछि यसमा सबभन्दा गौरवान्वित कोही छ भने म गर्वसाथ भन्न सक्छु, म छु, जसले तपाईँहरूलाई यो स्वास्थ्य चौकी हस्तान्तरण गरेको छ। त्यो आवाजले अब बिस्तारै स्वास्थ्य चौकीभन्दा मास्तिर उक्लिएर धेरै चिजहरू गर्नेछ भन्ने विश्वास पनि मलाई छ र म गर्वले गदगद भएको क्षणमा आज बोलिरहेको छु। अनि यसको सम्पूर्ण बधाई तपाईँ तमाम मानिसहरूलाई जसले आफ्नो देशमा एउटा स्वास्थ्य चौकी बनाउनका निमित्त आफ्नो पसिना काटेर यो ठाउँलाई योगदान गर्नुभयो, लगानी गरिदिनु भयो, जसका कारण आज यो स्वास्थ्य चौकी हस्तान्तरण भएको छ। यति भनिसकेपछि सायद मन्त्रीज्यू आउँदै हुनुहुन्छ, गाउँका स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ अनि गाउँमा विभिन्न क्षेत्रमा सेवा गरिरहनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि यसलाई उदाहरण बनाएर एउटा कुरा चाहिँ मान्नु भएको हुनुपर्दछ कि नागरिक लेभलबाट, नागरिक स्तरबाट सङ्कलन भएको सहयोगबाट आज हामीले स्वास्थ्य चौकी हस्तान्तरण गर्यौँ भने तपाईँहरूले पक्कै पनि यो बुझ्नु भएको हुनुपर्दछ कि यो देशको स्वास्थ्य नीति अथवा यो देशको सरकारले यदि तपाईँहरूको माग सुनेन भने नागरिक स्तरबाट पनि यस्तो काम गर्न सकिँदो रहेछ भन्ने एउटा चुनौतीको रूपमा एउटा बिल्डिङ खडा भएको छ। आज यो कुन्ची पकल स्वास्थ्य चौकी आफैमा एउटा चुनौती पनि हो, आफैमा एउटा प्रतीक हो नागरिक स्तरबाट गर्न सकिने कर्मको, आफैमा एउटा उदाहरण हो नागरिक मिलेर देशका निमित्त गर्न सकिने सुकर्मको पनि। सो यति भनिसकेपछि पक्कै पनि आगामी दिनमा यसको सञ्चालनका निमित्त योजनाहरू बनेका होलान्, जुन योजना बमोजिम यो स्वास्थ्य चौकी सञ्चालनले आम नागरिकमा, खास गरी यहाँ रहनुभएका तपाईँ महानुभावहरूमा नै सेवा प्रदान गर्नेछ। तपाईँहरूले आज एउटा गाउँमा, तपाईँहरूले आज आफ्नो ठाउँमा एउटा स्वास्थ्यको उज्यालो पाउनु भएको छ। यो उज्यालो बल्दै बल्दै गएर देशका विभिन्न भेगहरूमा, विभिन्न ठाउँहरूमा उदाहरण बनेर अरू धेरै परिश्रमका, अरू धेरै उदाहरणका रूपमा यस्ता कामहरू, कर्महरू हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र व्यक्तिगत रूपमा राजन नेपाल, जसलाई यो देशको स्वाभिमानको आवाजले एउटा प्रेम दिएको छ र जसले आफ्नो भूगोलका निमित्त केही कर्म सुरु गरेर यो देशमा केही गर्छु भन्ने अठोट र ज्वालामुखी बोकेर हिँडेको छ, उसको ज्वालाहरूमा हामी सबै सँगै साथ छौँ र म त सधैँ सँगै साथ छु भन्न चाहन्छु र आगामी दिनको लागि शुभकामना व्यक्त गर्दछु अनि मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभापतिज्यू, मञ्चमा हेर्नुभएका मलाई लाग्छ मैले प्रष्ट रूपले मेयर साहबलाई भनेको छु, अरू विभिन्न वडाका वडा अध्यक्षदेखि अनेकौँ साथीहरू हुनुहोला। यहाँ मैले विभिन्न अभियन्ता साथीहरू पनि देखेँ, राष्ट्रिय स्तरका अनेकौँ कलाकार साथीहरू पनि देखेँ। सम्भवतः यहाँका सामाजिक संस्थाका धेरै प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँका स्वास्थ्यदेखि लिएर विद्यालयका प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँका अनेकौँ उपभोक्ता समितिदेखि लिएर अनेकौँ अनेकौँ सामाजिक काममा लाग्नुभएका प्रतिनिधिहरू पनि हुनुहुन्छ होला। ती सबै सबै साथीहरूमध्ये सर्वप्रथम म हार्दिक मलाई यहाँ सम्झेर बोलाइदिनु भएको नमस्कार गर्न चाहन्छु। अब त्यसमा पनि बेगरै बुलन्द आवाज अभियान, अब यो नामै सुन्दा डर लाग्दछ। अनि त्यसपछि उहाँको आवाज पनि बुलन्द नै रहेछ बेगराज नेपालीको। त्यो बुलन्दै बुलन्दमा म विरोध झनै च्यापिया।
है। मबाट पनि मेरो नामबाट पनि मान्छे डराउँथे, म चाहिँ बुलन्द बाट झन् डराएँ। 1:20 अर्थात् 1:30 बजे स्वास्थ्य तथा संसदीय समितिको यो कोरोनाको विषयलाई लिएर मलाई मन्त्रीलाई बोलाएको छ सिंहदरबारमा। यहाँबाट त्यहाँ पुग्न कति बेर लाग्छ तपाईँ अनुमान गर्नुहोला। त्यस कारणले अघिदेखि मैले तातो लगाएँ, हुटुटी लगाएँ, बल्ल मैले फेला पारेँ। त्यस कारणले मैले 5-7 मिनटभन्दा बोल्न सक्ने स्थिति रहँदैन। पहिलो कुरो त यो अभियान, यस्ता अभियानहरू विभिन्न ठाउँमा भइरहेका छन्। त्यसै अन्तर्गत एउटा अलिकति दुर्गम भेग छानेर भन्नलाई नगरपालिका भनिए तापनि अघि एकजनाले भन्नुभयो काठमाडौंको कर्णाली भनेर। यो चाहिँ गजब गजब चाहिँ के रहेछ भन्दा म धेरै ठाउँमा घुम्ने हुनाले म मकवानपुर जिल्लाको हो। म राक्सीरामतिर चेपाङ गाउँमा पुग्दाखेरि मकवानपुरको कर्णाली भन्छन्, अनि अर्को जिल्लामा पुग्यो भने त्यहाँ पनि एउटा कर्णाली हुँदो रहेछ फेरि। अनि प्रदेश प्रदेशमा जाँदा प्रदेशको कर्णाली हुँदो रहेछ फेरि। 1 नम्बर प्रदेशको कर्णाली, 3 नम्बर प्रदेशको कर्णाली, रसुवा भन्नु नि त्यसलाई होइन, गण्डकीको कर्णाली, लुम्बिनीको कर्णाली। त्यसैले कर्णाली भनेको चाहिँ नि अलिकति विकास हुन नसकेको वा ध्यान नपुगेको क्षेत्रलाई उपनाम जस्तो कर्णाली नाम हुन पुग्यो। अब यहाँ काठमाडौँको चाहिँ कमसेकम कर्णालीमा यो ढङ्गबाट स्वास्थ्य क्षेत्र सरकारले गर्नुपर्ने काम हुन्छ एक अर्थमा म त्यो हाम्रो बुलन्द नेपालको नेतृत्वमा नगरपालिकाको प्रमुख सहयोगमा र त्यहाँ चन्दादाताको नामदेखि 1 लाखभन्दा बढी सहयोग गर्ने चन्दादाता पनि देखेँ। त्यो हिसाबले हेर्दाखेरि अघि राजन नेपालजीले मेयर साहबलाई किन प्रमुख अतिथि बनाउन पाइनँ भनेर झन्डै झन्डै 10 मिनटको स्पष्टीकरण दिनुभयो। त्यो जरुरी म ठान्दिनँ, किन भन्दा सबभन्दा ठुलो संस्थागत सहयोग नगरपालिकाले गरेको थियो, उहाँले नै उद्घाटन गर्दा सबभन्दा राम्रो हुन्थ्यो मेरो हिसाबमा चाहिँ। होइन, संस्थागत तपाईँले नगराउने भए 1 लाखभन्दा बढी सहयोग गर्ने त्यो ठुलो छाती भएको नागरिकबाट उद्घाटन गराइदिने भएको भए यो मैले गरेको उद्घाटन भन्दा त्यसको अर्थ र भ्यालु अझ बढी हुन्थ्यो। मलाई त्यस्तो लाग्छ, म त्यसरी सोध्छु, त्यसरी बुझ्न पर्छ भन्छु। आउँदा दिनमा त्यसतर्फ पनि तपाईँको ध्यान पुगोस् भन्न चाहन्छु। अब बाँकी रह्यो स्वास्थ्य यो केन्द्रको विषयमा मैले यसलाई यसका के अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छन्। अब यो राम्रो कामलाई के भनेर भन्ने, अब जति फुलबुट्टा भरे पनि, जे जे गरे पनि, जति पालिस लगाए पनि, यहाँ अब आधा घन्टा तारिफ गरे पनि मैले भन्ने भनेको राम्रो काम हो। अब यसलाई चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नु भएको छ, नगरपालिकाले स्वभावले जिम्मा लिन्छ र यसको यो स्वास्थ्य केन्द्र बन्द नहुने गरी अगाडि बढ्नु पर्यो। त्यो पार्टमा मुसा मर्नु पर्यो, बिरालो कालो होस् कि सेतो होस्, नगरपालिकाले गरोस्, प्रदेश सरकारले गरोस्, सङ्घीय सरकारले गरोस्, यो स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीहरूको कमी हुन भएन। यहाँ काम हुनुपर्ने कुरा सुचारू रूपले होस्, कसले गरेसम्म नजानोस्, जसले गरे पनि काम हुन पर्यो। कुनै बेलामा डिस्टर्ब बाधा परेछ भने आउनु होला, मबाट फुकाउनु पर्ने कुरो म फुकाइदिन्छु। अब म अरू विषयमा जान चाहन्न, खोपको विषयमा जान चाहन्छु। म तपाईँहरूमध्ये हात उठाउन भन्छु, लाज नमानिकन गर्नु होला। एक डोज खोप लगाएका साथीहरूले हात उठाउनु, उठाउनु सबैले एक एक खोप लगाउनु भएका, पहिलो खोप लगाउनु भएका उठाउनुहोस् त। जम्मा 3 जना कोरोनाको खोप लगाएको भने मैले कोरोनाको पहिलो खोप लगाएका साथीहरू पुरै लगाएको के नबुझेको मैले भनेको कुरो। अनि दोस्रो खोप दुइटै खोप लगाउनु भएको साथीहरू हो, अघि मैले पहिलो भन्दा दुईटा लाभ भएर चुप्प लगाएर भन्नुभएको छ, ल गजब राम्रो भयो। अब ठ्याक्कै नला साथीहरू एक या दुई नला साथी कोही हुनुहुन्छ? एक दुईजना हुनुहुन्न, मलाई साह्रै खुसी लाग्यो। यो मैले तपाईँलाई सोध्न पर्ने कारण छ, म कहाँ आएको डाटा अनुसार नगरपालिकाहरूमा 80% भन्दा बढी, तर समग्र नेपालको गाउँ हेर्दाखेरि मेरै मकवानपुर जिल्लामा पनि हेटौँडा नगरपालिकामा 80% भन्दा बढी, तर गाउँको पर्सेन्ट 30, जम्मा 30%। यो ढङ्गबाट कहिले खोप पुग्ने? सुरुमा हामीलाई खोप अभाव हो भनेर हामी लाइन लाग्दै डराउँदै उफ्रिँदै हिँड्यौँ। अहिले हामी खोप दिन सक्छौँ, लगाउनुहोस्, जति सकेको बढी लगाउनुहोस्। यहाँ पनि यो केन्द्रमा ल्याएर खोप राख्नुहोस् र जति सकेको बढी मान्छेलाई अलिक नभए यो अलि दुर्गम भागमा एउटा स्वास्थ्यकर्मी इन्जेक्सन लाउन जाने र दुईजना स्वयंसेवक कुनै परोपकारी संस्थाबाट, वन उपभोक्ता समितिबाट, आमा समूहबाट केबाट हुन्छ, तपाईँले यो नगरपालिकाको कुना कुनाका गाउँमा पुगिदिनुहोस्। त्यो भनेको जति सकेको बढी खोप लगाइदिनुहोस्। म मेयर साहबलाई नै अनुरोध गर्न चाहन्छु, यो ढङ्गबाट हामीले चाहिँ हामीले तोकेको स्वास्थ्य केन्द्रमा अथवा खोप राखेको ठाउँमा लक्षित समूह आइदिनु भएन। अब आइदिनु भएन भनेर हामीले झोल देखाएर किन नआएको त भनेर बस्न मिलेन। चाहे त्यो मेयरको होस्, चाहे प्रदेशको होस्, चाहे मेरो होस्, चाहे वडा अध्यक्षको होस्, के जिम्मेवारी भन्दा अब उहाँहरू नआए पनि हामी पुग्नु पर्यो, हामी जनता भएको ठाउँमा पुग्नु पर्यो। त्यस कारणले अहिले नेपाल सरकारले यो पर्सेन्टेज नबढेको देखेपछि के सोचेको छ भन्दा योभन्दा अगाडि हामीले वडाको सदरमुकामलाई केन्द्र बनाएर गऱ्यौँ, त्यो भनेको 700 चान्चुन नगरपालिकाको 10ले गुणा गर्नुहोस्, 10वटा वडा भन्ने अनुमान गर्नु न भने झन्डै 6,500-7 हजार केन्द्रबाट हामीले गऱ्यौँ। त्यसबाट आएको नतिजा अघि मैले भनिहालेँ, सहरमा 80%, गाउँमा 30%, 35% भने अब यो आउँदो 1-2 गतेबाट वा यो महिनाको अन्तिमबाट हामी 16,000 ठाउँमा पोइन्ट बनाउँदैछौँ। नेपालको 16,000वटा ठाउँमा केन्द्र बनाएर हामी खोप लाउने अभियान चलाउँदैछौँ। अर्थात् 16,000 ठाउँमा हामी खोप दिने केन्द्र राख्छौँ। त्यो बेलामा तपाईँहरूले बढीभन्दा बढी मान्छे त्यो केन्द्रमा पुर्याइदिन राजनीतिक दलहरूले, सामाजिक सङ्घ संस्थाहरूले, निर्वाचित प्रतिनिधिले, यी सबै साथीहरू राष्ट्र सेवक मित्रहरूले सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। अब अहिले बजारमा आएको तेस्रो डोज अर्थात् फेरि बुस्टर खोप कहिलेदेखि लगाउने भनेर अघि यहाँ कान्तिपुरको गाडी आएको देख्नु होला टिभीको, उहाँदेखि मलाई त्यही सोध्नलाई उहाँहरू आउनुभयो। मैले मञ्चबाट एकछिन छोडेर हराएँ, म हराएको मैले त्यो कान्तिपुरलाई म छोटो कुरो बोल्नलाई म गएको थिएँ, किन उहाँदेखि उहाँले मलाई फेला पार्नु दौडेर आउनुभयो। बुस्टर डोज कहिलेबाट के गरी सुरु गर्नुहुन्छ भनेर अस्तिको क्याबिनेटमा प्रधानमन्त्रीजी र हाम्रो सल्लाह भएको छ। बुस्टर डोज भनेको 2 डोज लगाइसकेका मान्छेहरूले अझ फेरि लगाउने, अर्थात् नेपाली शब्दमा सजिलो भाषामा तेस्रो डोज। त्यो किन भन्दा अझ सुरक्षित हुन। सुरुमा विश्व स्वास्थ्य सङ्गठनले दुईचोटि लगाए हुन्छ भनेको थियो, अब अहिले फेरि यो ओमिक्रोन र के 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 आउन थालेपछि अब तेस्रो डोज लगायो भने अझ सुरक्षित हुन्छ भनेको र त्यसको नामलाई बुस्टर भनियो। त्यस कारणले हाम्रो सल्लाह अनुसार सरकार, नेपाल सरकारको प्रधानमन्त्री हाम्रो सल्लाह अनुसार सम्भवतः हामी छिटै नै अब दिनभन्दा 1-2 दिन फरक पऱ्यो भने फेरि मन्त्रीले फटा बोल्दो रहेछ भन्ने पर्ला, एक हप्ता 10 दिनभित्र नै हामी यो बुस्टर डोज लगाउन सुरु गर्छौँ। त्यो बेलामा पनि अघि तपाईँले सबैले हात उठाए जस्तै तेस्रो खोप अर्थात् बुस्टर पनि तपाईँहरू सबैले आफूले लगाउने र आफूले जाने सुनेकालाई चाहिँ आजकल मोबाइल छ, के छ के छ के छ, ए तिमीहरूले लगाउनु पर्छ भनेर प्रोत्साहन गर्ने काम गरिदिनुहोस्। तपाईँहरू खोप अभाव छ, म नगरपालिका मेयर साहबलाई भन्छु, तपाईँ कहाँ खोप अभाव हो भने तपाईँ यहाँ जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर माग्नुहोस्, दिएन भने सिधै आउनुहोस्, म विभागबाट पनि उपलब्ध गराइदिन्छु। त्यसैले नगरपालिकाको हिसाबबाट तपाईँले मेरो नगरका सबै नागरिकले लगाउनु भनेर तपाईँले पनि प्रोत्साहित गरिदिन म नगरपालिका प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु। र मैले धेरै बोल्ने समय पाइनँ, ठ्याक्कै 1 बज्यो, यहाँबाट 1 घन्टा लाग्छ, 1:30 भनेको ठाउँमा म 2 बजी चाहिँ पुग्ने प्रयत्न गर्छु। भाग्यो हिँड्यो डरायो भनेर नभन्नु होला, बुलन्द नेपालले माया गरेर बोला हुनाले पक्कै पनि माया गरेर बिदाई गर्छ। धन्यवाद, नमस्कार।
मिले नमिले मिल्यो त्यो बटन त्यति
मान्य मन्त्रीज्यू, मेयर साहब, यो चाहिँ यो बुलन्द आवाज अभियान उपभोक्ता समितिको तर्फबाट नगरपालिकाका लागि आजको प्रमुख अतिथि मान्य मन्त्रीज्यूबाट मेयर साहबलाई हामीले यो सम्मान यो पत्र हस्तान्तरण गऱ्यौँ। यो हस्तान्तरण गर्नुहुने मान्य मन्त्रीज्यू र ग्रहण गरिदिनु हुने मेयर साहबलाई पनि। म अब यो कार्यक्रम र यसै गरी वडा कार्यालय तारकेश्वर नगरपालिका वडा नम्बर 1 को कार्यालयलाई पनि यो सम्मान पत्र प्रदान गरिदिनुका लागि मान्य मन्त्रीज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। वडा अध्यक्षज्यू विदुर सापकोटाज्यू, हस् हस्, धेरै धेरै धन्यवाद। र आज यो व्यस्तताका बावजुद पनि
आज यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथि त गइसक्नु भएको छ र यहाँ तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहराजी हुनुहुन्छ। देशमा विराजमान व्यक्तित्वहरू सबैको चाहिँ नाम धेरैचोटि लिइरहँदाखेरि कानमा पनि हजुरहरूलाई चाहिँ छेसो बस्ने जस्तो होला। त्यस भएको हुनाले सम्पूर्ण देशमा बस्ने व्यक्तित्वहरूलाई समग्र रूपमा स्वागत र पत्रकार मित्रहरू र उपस्थित यस कार्यक्रममा यो बुलन्द आवाज अभियानको आह्वानमा स्वास्थ्य चौकी भवन निर्माण उपभोग समितिको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म ग्रिन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस्। वास्तवमा मैले राजनजी यहाँको अध्यक्ष भएर यो जुन एउटा स्वास्थ्य चौकी बनाउनु भएछ, मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो। मानिस संसारमा मान्छेको आउने र जाने बाटो सबैको एउटै हो, बाटो कसैको पनि फरक छैन। तर काम गर्दाखेरि काम कसले कस्तो गर्छ भन्ने कुरा मानिसले गरेको काम मानिसलाई मूल्याङ्कनबाट थाहा हुन्छ, सुनलाई कसीबाट थाहा हुन्छ। त्यस भएको हुनाले यहाँ राजनजीले जुन काम गर्नुभयो र सम्पूर्ण यहाँ अभियन्ता साथीहरूले चाहिँ 5,000, 10,000, 1 लाख, 50,000 कति पैसा दिएर सहयोग गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हस्पिटल व्यवसायी भन्दैमा पैसा कमाउनको लागि खोलिएका हस्पिटलहरू होइन। कतिपय सेवा र गरिबलाई असहायहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भन्ने उद्देश्यका साथमा खोलिएका हस्पिटलहरूले आज एउटा चाहिँ यो स्वास्थ्य चौकी निर्माण गर्दै गर्दा म एउटा ग्रिन सिटी हस्पिटलको चेयरम्यानको तर्फबाट यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने मानिसको जीवनमा तिनवटा कुराहरू नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। यो तिनवटा पर्दै नपरोस्। परेपछि त नगई सुख छैन, तर परेको खण्डमा एकचोटि मलाई फोन गर्नुहोला। मैले ग्रिन सिटीमा आउनुहोस् भन्ने सल्लाह दिँदिनँ, तपाईँलाई पाएक परेको ठाउँमा फल्लो ठाउँमा फल्लो डाक्टरसँग जानुहोस् भन्न चाहिँ सक्छु। तर औषधि उपचारको लागि यहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने नेपालमा के कन्सेप्ट छ भने पहिला पैसा पछि औषधि, त्यो होइन। पहिला औषधि पछि पैसा। पहिला मान्छे बाँच्न पर्यो नि, मान्छे नबाँचिकन पहिला पैसा लगेर जम्मा गर्यो अनि पैसा नदिँदासम्म औषधि गरिएन भने त मान्छे मरिहाल्छ नि। हामी त सास र रगतसँग खेलेका मान्छेहरू। आज मेयर साहबलाई एकदम बिजी छ, मैले धेरै टाइम दिएँ भनेदेखि फेरि डिस्टर्ब पनि हुनसक्छ। मैले छोटकरीमा यहाँलाई चाहिँ के अनुरोध गर्छु भने मेरो घर गुल्मी जिल्ला हो। म गुल्मी जिल्लाबाट काठमाडौँ आएको 12 वर्ष भयो। यो 12 वर्षको पिरियडमा मैले हस्पिटल खोलेको 9 वर्ष भयो। 9 वर्षको पिरियडमा 370वटा प्राइभेट सेक्टरका हस्पिटल नेपालभरि मैले देखेँ र 370वटा प्राइभेट सेक्टर हस्पिटलमा आज ग्रिन सिटी हस्पिटल वसुन्धरामा जहाँ छ त्यो हस्पिटलले सबभन्दा बढी गरिबहरूलाई फ्रीमा औषधि गरेको छ। युट्युब र वेबसाइटहरू हजुरहरूले हेर्नु पर्यो। यदि हेर्न यहाँहरूलाई चाहिँ असमर्थ हुनुहुन्छ भने अहिले त पहिला मान्छेलाई चिन्नलाई के गर्नु पर्थ्यो, जिम्माको छोरो रामे कस्तो छ, ए बुझ त केटा भनेर चाहिँ कसैलाई पठाउनु पर्यो भने मान्छेलाई बुझ्न पठाउनु पर्थ्यो। अहिले त एउटा क्लिकको भरमा मान्छेलाई चिन्न सकिन्छ। त्यस भएको हुनाले युट्युब र वेबसाइटमा चाहिँ यहाँहरूले चाहिँ खोज्नु होला र त्यसमा चाहिँ हेर्ने गर्नुहोला। मैले एउटा इक्जाम्पल दिन्छु। एकजना गरिब असहाय जात दलित जात विक ओखलढुङ्गा पोखरे गाविस वार्ड नम्बर 4 घिमिरे डाँडा बस्ने लोकमाया सुनारको एउटा इक्जाम्पल दिन्छु म यहाँहरूलाई। त्यो कुरा सुन्न तपाईँहरूले बाध्य हुनुहोस् र यो कथा होइन, सत्य कथा हो। 13 वर्षसम्म पेटमा दिशा राखेर बसेकी बालिका जसको औषधि उपचार गर्ने पैसा थिएन, त्यो गाउँमा ओखलढुङ्गामा पनि पढे लेखेका धनी मुनि त्यहाँ पनि त मान्छे हुनुहुन्थ्यो होला नि, तर त्यो 13 वर्षसम्म पेटमा दिशा राखेर बसेको बच्चीलाई कसैले पनि औषधि उपचार नगरिदिँदाखेरि एउटा कान्तिपुरको न्युज आयो एउटा पेपरमा, पेट आफू उभिएको अगाडिपट्टि 5 फुटसम्म उसले केही देख्न नसक्ने बच्ची, त्यो बच्चीको पेटमा दिशा गर्ने ठाउँै छैन। तपाईँले बिलिभ गर्न सक्नुहुन्न। खाएको छ पेटमा बसेको छ, खाएको छ पेटमा बसेको छ। उसको आन्द्रा हुनुभन्दा 8 गुणा ठुलो, मानिलिनुहोस् मारुति टायरको ट्युबभन्दा ठुलो उसको चाहिँ आन्द्रा थियो। त्यस्तो बच्चीलाई ग्रिन सिटीमा ल्याएर मैले 8 किलो दिशा निकालेर त्यो बच्चीलाई अहिले त्यतिखेर चाहिँ त्यहाँ पढ्न पनि गाउँमा जान नदिने, त्यो बच्चीलाई अपरेसन गराइसकेपछि अहिले त्यो बच्चीले एसएलसी गरेर मैले मेरो आफ्नो लगानीमा एपी हेल्थ साइन्स एकाडेमी कलेजमा रेडियोलोजी फ्रीमा पढाइदिँदैछु र 2 वर्ष पछाडि त्यो बच्चीलाई ग्रिन सिटीमा रेडियोलोजीको सब्जेक्टमा मैले जागिर दिने प्रतिबद्धता गरेको छु। त्यस भएको हुनाले यहाँहरूलाई मेरो के अनुरोध हो भने कुनै पनि कुराहरूलाई मैले यहाँ भने र यहाँहरूले चाहिँ यो कुरालाई सुनिरहँदाखेरि यो कथा त होइन, कथा पटक्कै होइन। तपाईँहरूले ग्रिन सिटीको युट्युब खोलेर हेर्नुहोला। म यदि कुराहरू यहाँहरूलाई चाहिँ जानकारी गराएँ र यो स्वास्थ्य चौकीसँग यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ। कतिपय महिला दिदीबहिनीहरूलाई आफ्नो रोग सम्बन्धी लुकाउन मन लाग्छ, पटक्कै पनि नलुकाउनु होला। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ नि, संसारले महिला र पुरुष दुईटा मात्रै मान्छे बनाएर पठाएको छ। यसमा मान्छेको सबैको आफ्नो आफ्नो ठाउँमा जे जे अङ्ग छ त्यही नै हुने हो। सबैलाई भगवान्ले छोरी मान्छेलाई छोरी बनाएर पठायो, छोरो मान्छेलाई छोरो बनाएर पठायो। कसैले त्यहाँ ल्याएर कृत्रिम चिज बनाएको होइन। त्यस भएको हुनाले लाज मान्न हुँदैन। मान्छेलाई दुःख तकलिफ परेको छ भने जहाँ जे परेको छ त्यो तपाईँहरूले खोल्न सक्नुपर्छ र डाक्टरले तपाईँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ। रोग लुकाउनु भयो भने रोगबाट हामी बाँच्न सकिँदैन। त्यसमा सम्पूर्ण महानुभावहरूलाई यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। मेयर साहब एकदम घनिष्ठ मेरो मित्र हुनुहुन्छ। उहाँ मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अर्को कार्यक्रममा जानुपर्ने एकदम आतुरी छ, तर पनि मैले 2 मिनट टाइम दिन्छु भनेको मैले करिब 5 मिनट ल्याएँ होला। म माफ माग्छु यहाँहरूसँग मैले केही कुराहरू भन्नको लागि। म यहाँ उभिएको छु ग्रिन सिटी हस्पिटलको चेयरम्यान भनेर निधारमा डिस्प्ले आउँदैन, मैले घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा भएन, मैले यो गरेको छु भनेर। तर मान्छेलाई चिन्नको लागि तपाईँ आफैले मेहनत गर्नुपर्छ। मान्छेलाई खोज्ने तपाईँको अधिकार छ। गलत मान्छेलाई कारवाहीको दायराभित्र अघि ज्ञानेन्द्र शाहीजीले भन्नुभएको छ नि, हाम्रो ज्ञानेन्द्र शाहीले भन्नुभएको छ कि जो मान्छेले राम्रो काम गर्दैन त्यस्ता मान्छेलाई हामी ठाउँका ठाउँमा कारवाही गर्छौँ भनेर भन्नुहुन्छ। आफ्नो आफ्नो काम छ। मैले हस्पिटलमा बिमारी आए पनि गर्छु, उहाँले भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गर्नुहुन्छ। सबै मिलेर देशको प्रगतिको बाटो हामी खोजौँ, पक्कै पनि यो देश विकासमा जान्छ। हामीले चाहिँ पर्खिनुपर्छ। पक्कै पनि केही न केही गरेर यो देशलाई हामीले त दुःख पाए पायौँ, तर अब हाम्रा सन्ततिले योभन्दा बढी दुःख नपाउन् भन्ने उद्देश्यका साथमा आज राजनजीले चाहिँ यो स्वास्थ्य चौकीको निर्माण गरेर तपाईँहरूलाई औषधि उपचार गर्नको लागि चाहिँ यहाँ हाम्रो रामेश्वर सरले, मेयर साहबले पक्कै पनि डाक्टरको व्यवस्था गर्नुहुनेछ। यदि यहाँहरूलाई आवश्यक पर्यो, हामीलाई चाहिँ महिनामा यतिचोटि डाक्टर पठाइदे भनेर भन्नुहुन्छ भने मसँग सल्लाह गर्नुहोला। म कुन कुन डाक्टर यहाँहरूलाई चाहिँ आवश्यक पर्छ मलाई भन्नुहोस्, म डाक्टर पठाइदिने काम यहाँहरूलाई गरिदिनेछु। अब रह्यो औषधिको कुरा। हेर्नुहोस्, औषधि भनेका कुराहरू त जीवनमा हस्पिटलभित्र त हुँदैन, यसका पनि फार्मास्युटिकलहरू हुन्छन्, औषधि उत्पादन कम्पनीहरू हुन्छन्। त्यो कम्पनीहरूलाई पक्कै पनि हामीले चाहिँ पैसा तिर्न पर्ने हुन्छ। त्यो औषधिको लागि पनि केही औषधि त्यो हस्पिटलबाट आउने डाक्टरहरूको साथमा मैले प्रोभाइड गरिदिनेछु। यी कुराहरू राख्दै म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तारकेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 1 को कुन्चे पकल स्थित बुलन्द आवाजको नेतृत्वमा नगरपालिका लगायत स्थानीय जनताहरूको र विभिन्न अभियन्ताहरूको सहयोगमा बनिरहेको चौकीको उद्घाटन हस्तान्तरण कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा आउनुभएका मन्त्रीज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, तारकेश्वर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न सामाजिक अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न स्कुलका प्रिन्सिपल सरहरू र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मीहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नगरपालिका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यो उद्घाटन कार्यक्रम, यो हस्तान्तरण कार्यक्रम जुन बुलन्द आवाज भाइले ल्याउनु गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, त्यसको लागि नगरपालिकाको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हस्तान्तर सँगसँगै केही कुराहरू अलिअलि खसामिसा कुराहरू बाहिर निस्के, त्यो कति व्यवहारिकता छ छैन त्यो आफ्नो ठाउँमा छ। यो कार्यक्रमको सेड्युल अलिअलि मैले के भनेको थिएँ भने नेपाल भाइले धेरै फेर चाहिँ मसँग सल्लाह गर्नुभएको थियो। मैले स्वास्थ्यकर्मी र हाम्रो यहाँको चाहिँ जनप्रतिनिधि बिचमा एउटा समन्वयन गर्नु भनेको थिएँ। समन्वय कति हुन सक्यो आफ्नो ठाउँमा छ, तर मैले आजको यो कार्यक्रम हस्तान्तरण भन्दा पनि उद्घाटन कार्यक्रम हुनुपर्थ्यो र उद्घाटनको सँगसँगै त्यसको लागि चाहिँ बधाई र धन्यवादको पात्र चाहिँ राजन नेपाल लगायतका अभियन्ताहरू हुनुपर्थ्यो। त्यो हुनको लागि चाहिँ कार्यक्रम अगाडि बढ्नु पर्थ्यो। त्यसको लागि स्थानीय सरकारले नेतृत्व गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो कति मिले मिलेन जस्तो लाग्छ, मैले मेरो बुझाइ पनि कमजोरी हुनसक्छ। र नगरपालिका लगायत स्थानीय धेरै साथीहरू, विदेशमा बसेको साथीहरूले पनि यसलाई सहयोग गर्नुभयो, त्यसको लागि नगरपालिकाको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। अर्को यहाँ स्वास्थ्य चौकीको अहिले भवनभित्र हेर्दाखेरि भवनमा सबै सामानहरू व्यवस्थापन भएको पनि पाए। नगरपालिकाले निर्देशित गरिसकेको थियो आजभन्दा 7 दिन अगाडि त्यहाँ आउने सामानहरूको चाहिँ व्यवस्थापन गर्नुहोस् र त्यहाँ कर्मचारीहरू पनि व्यवस्थापन गर्नुहोस् भनेर निर्देशन गरिसकेको छ। र यसमा मैले अलिकति जानकारी राख्न खोजेको, अभियन्ता सरले एक कुरा राख्नु भएको थियो, त्यो कुराहरू उहाँले उठाउँदाखेरि अलिकति जानकारी रूपमा रहोस् पनि भन्ने म चाहन्छु। म तारकेश्वर नगरपालिका देशव्यापी रूपमा यो संसद यो लोकतन्त्र प्राप्त भइसकेपछि तिनवटा सरकार बन्ने क्रममा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बन्ने क्रममा के मापदण्डले स्थानीय सरकार बन्यो? स्थानीय सरकार बन्दाखेरि जनसङ्ख्याको आधारमा स्थानीय सरकारको चाहिँ क्लासिफिकेसन भयो, नगरपालिका र गाउँपालिका बनाउने। भूगोलको आधार पनि एउटा मान्यो, तर भूगोल त्यति राम्रोसँग मानेन। नगरपालिका बन्नको लागि नगरपालिकाको मापदण्ड पुरा भएपछि मात्रै नगरपालिका बन्नुपर्छ भन्ने उद्देश्य बनेन सरकारको। यदि जनसङ्ख्या भएपछि नगरपालिका घोषणा गर्ने भन्यो, पूर्वाधारहरू केही पनि थिएन, अफिसहरू केही पनि थिएन, नगरपालिका आफ्नै पनि ठाउँ थिएन, वडा कार्यालयहरू थिएनन्, स्वास्थ्य कार्यालयहरू केही पनि थिएनन्, बाटाघाटाको कुरा त धेरै टाढाको कुरा थिए। त्यो स्थितिमा नगरपालिकाहरूले सुरुको स्टेजमा यसलाई काम गरेर अगाडि बढाउन पुरै हम्मे हम्मे पर्यो। जनआकाङ्क्षा त त्यहाँ ठुलो थियो। 20 वर्षपछि चुनाव भएको छ, जनताले प्रत्यक्ष मतदान दिएको भाइहरू जनप्रतिनिधिहरू पाएका थिएनन्। अनि मतदान गरेर 20 वर्षपछि आफूले जिताएका मतदाताहरू पाए, के अरे जनप्रति पाएपछि जनप्रति जनताको आकाङ्क्षा चाहिँ हाई थियो। र यसलाई सम्हालेर हिँड्नलाई नगरपालिकाका साथीहरूले भौतिक निर्माण मात्रै होइन, त्यहाँको प्रशासन र व्यवस्थित गर्ने कुरामा पनि ठुलो भूमिका छ भन्ने कुरा मैले अनुरोध गर्न खोजेँ। अर्को तारकेश्वर नगरपालिकाभित्र केही वडाहरू मध्येमा एक नम्बर वडा, यसको लम्बाइ माथिको टुप्पाबाट तलसम्म जानु भने 7 किलोमिटर डिफ्रेन्स छ यो वडा। तलको फेदी करिब करिब 2.5 किलोमिटर छ, यो हाइट मात्रै 5 किलोमिटर छ। यस्तो भौगोलिक अखण्डता भएको ठाउँ जहाँ चाहिँ यहाँको बाटाघाटाहरू कस्ता थिए, यहाँका स्कुलहरू कस्ता थिए, यहाँका चाहिँ जीवनशैलीहरू कस्ता थिए भन्ने कुरामा राजन भाइले यहाँ एउटा स्वास्थ्य चौकी बनाउन म अगाडि बढाउँछु, के छ भन्नुभयो, नगरपालिकाले सपोर्ट गर्छौँ, तपाईँ लाग्नुहोस् भन्नुभयो। अहिले आज हामीले स्वास्थ्य चौकीहरू नगरपालिकाभरि प्रत्येक वडामा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट 5वटा स्वास्थ्य चौकी छन्, सहरी विकास मन्त्रालयबाट बाँकी चाहिँ 5-7वटा छन्। अरू नगरपालिकाको आफ्नै स्रोत साधनले 11 वडामा स्वास्थ्य चौकी राखेका छन् र त्यसमध्येमा साङ्लामा पिएससी हस्पिटल पनि छ, त्यसलाई हस्पिटलमा विकास गर्दैछौँ। अब यो स्थितिमा अहिले वडा नम्बर 1 मा यस्ता स्वास्थ्य चौकी उपचौकी बन्दैछ, त्यसै गरी चाहिँ वडा नम्बर 2 मा उपचौकी छ। त्यसमा प्रत्येक स्वास्थ्य चौकीहरूमा ल्याबको व्यवस्था नगरपालिकाको आफ्नै स्रोत साधनले गरेको छ, कर्मचारीको व्यवस्था आफ्नै स्रोत साधनले गरेको छ र नगरपालिकाबाट अधिकतम रूपमा स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेछौँ। र नेपाल सरकारको पोलिसी के छ भने, कसरी चाहिँ पोलिसी छ भने तपाईँको चाहिँ काठमाडौँको नगरपालिकाले पाउने औषधि र जुम्लाको नगरपालिकाले पाउने औषधि एउटै दर, एउटै खालको क्राइटेरियामा छ। यहाँको जनघनत्व 1 करोड चान्चुन छ, जुम्लामा चाहिँ 5,000 10,000 जनसङ्ख्या छ। त्यहाँ पाउने सिटामल र यहाँ पाउने सिटामल यहाँ पनि 100को आधारमा दिनुपर्ने, 500को आधारमा दिनुपर्ने, त्यहाँ पनि त्यही दिनुपर्ने। नगरपालिकाले आधाभन्दा बढी चाहिँ औषधि उपचारमा पनि खर्च गर्न परिरहेको छ। त्यसरी हामीले अगाडि बढाएको छौँ। त्यो पर्याप्त नभएको हुन सक्ला। त्यस कारणले अब तत्कालै स्वास्थ्य क्षेत्रमा हामीले प्रगतिहरूको बारेमा अलिकति राख्छु म। पिएससी हस्पिटलमा अब लगत्तै हामीले हस्पिटलको व्यवस्था गर्दैछौँ 15 बेडको। त्यो सँगसँगै किडनी फाउन्डेसनसँग हामीले साझेदारी र सम्झौतामा किडनी डायलिसिस सेन्टर खोल्दैछौँ। अब नगरपालिकाले त्यसको लागि 3 करोड चान्चुन खर्च गर्न पैसा छुट्याएको छ। त्यसको आधार सँगसँगै त्यहाँ हस्पिटल त हुने भयो, तर त्यहाँ आउने यातायातको बाटोहरू पनि समस्या छ। अहिले हामीले यो मूल बाटाहरूलाई 6-7 करोड खर्च छुट्याएर यातायातलाई पनि सुगम बनाउन खोजिरहेछौँ। र यो सँगसँगै तारकेश्वर नगरपालिकाले अहिले जर्मन प्रोजेक्टसँग समन्वय गरेर विदेशीहरूसँग 3 वर्ष अगाडि समन्वय गरेर स्वास्थ्य मन्त्रालयको मार्फत अहिले वडा नम्बर 6 मा पनि लामबरमा अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति गृहको चाहिँ शाखा खोल्नको लागि चाहिँ हामीले सम्झौता गरिसक्यौँ। 1 अरब जति खर्च गरेर जर्मन सरकारले स्वास्थ्य मन्त्रालयको मार्फत हामीलाई ठुलो हस्पिटल बनाइने स्थिति बनिरहेको छ। त्यो हिसाबले हामीले नगरपालिका अगाडि बढेका छौँ। अलिकति हामी कहाँ राजन भाइलाई भन्छु म, पत्रकार भाइ हो, अब बुलन्द आवाज अहिले मन्त्रीज्यूले भने बुलन्दै छ, अनि हेर स्वाभाविक रूपमा हो। हामी यहाँ एउटा के छ भने स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा भिन्नता छ। तपाईँहरू यहाँ कसैमा वडाबाट सिपाही लिएर सिडिओ कार्यालय जानुभयो भने के गर्नुहुन्छ, त्यहाँको खडा साहब सुभाष साहबलाई हजुर मेरो नागरिकता अलिक छिटो बनाइदियो हुन्थ्यो भने नरमसँग बोल्नुहुन्छ। तर यहाँ वडा कार्यालयमा जानुभयो, नगरपालिका आउनुभयो भने मैले भोट हालेको मेयर छ त्यहाँ भनेर अनि बाटैदेखि झोला हल्लाउँदै आउनुहुन्छ। अब के गर्ने, त्यो हामीले बुझेका छौँ। त्यस कारणले यो अलिकति त्यो घुर्की लागेको, अलिकति उत्साह लागेको, अलिअलि चाहिँ केही चाहिँ आशा गरेको त्यो स्वाभाविक रूपमा हो। तैपनि हाम्रा व्यवहारिक पक्षको पनि हेरिदिनुहोस् भनेर अनुरोध गर्छु। किनभने हामीले यसलाई व्यवहारिकता कसरी मिलाएर जानुपर्छ भन्ने कुरामा सबैको सबै क्षेत्रमा अनुभव र अनुभूति नहुन सक्ला, ज्ञान नहुन सक्ला, सबैको सबै क्षेत्रमा ज्ञान पनि हुँदैन। म आज 60 वर्षको हाराहारी पुगेँ, तैपनि मैले पनि जीवनमा धेरै कुरा सिक्नु छ। यहाँ कुन चाहिँ पकलको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा मलाई त्यति ज्ञान नहुन सक्छ। त्यहाँले यो कुराहरूमा तपाईँ हामीमा सौहार्दपूर्ण वातावरणमा सेयरिङ गरेर अगाडि बढ्नुपर्छ। स्थानीय सरकार भनेको तपाईँहरूको प्रत्यक्ष संलग्न भएर तपाईँहरूसँग सहयात्री भएर अगाडि बढ्ने सरकार हो। यसले स्थानीय रूपमा भएका स्रोतलाई पारदर्शी ढङ्गले, इमान्दारी ढङ्गले, इज्जतका साथ व्यवस्थापन गरिदिने हो। यो गर्ने क्रममा तारकेश्वर नगरपालिका यहाँहरूसँग सँगै सहयात्री भएर अगाडि बढ्न तत्पर छ भन्दै यहाँ आजको यो कार्यक्रममा राजन भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई धेरै लामो समय पनि नराखौँ भने झगडा परिसक्यो मेरो। छिटो सकेन बा भने पनि यो कहाँ यो कहिले बाँड्ने हुन्छ। अब यो बाँड्नलाई बरु एकमुष्ट हस्तान्तरण गरेर मिलाउँ, किनभने सबै मान्छेको आफ्नो व्यस्तता हुन्छ, कसैको बिहाबारी होला, कसैको काम होला, त्यहाँले छोटो भयो भने त्यसको मिठो पनि हुन्छ। त्यहाँले मैले यति अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई पुनः फेरि हार्दिक अभिवादन गर्दै नमस्कार गर्दै यो नगरपालिका, यो तारकेश्वर नगरपालिकामा यो कुञ्चे पकलको बारेमा मिडिया साथीहरू धेरै आउनुभयो यो अभियानका कारणले। नगरपालिकालाई पहिचान र कुञ्चे पकललाई एउटा पहिचान बनाउने काम गर्नुभयो र यहाँका साथीहरूलाई उत्साह जगाउने काम गर्नुभयो। त्यसको लागि पनि म आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
यो
म चाहिँ अलिकति मेरो कमजोरी चाहिँ नाम सम्झिरहन्न, यो समस्या हो, एकदमै कमजोरी मेरो।
तपाईँ यो पास गर्नुहोस् नि, यो पास गर्नुहोस्, एकजना पास गर्नुहोस्, खाता मलाई वडा गरिदिनुहोस्, ल्याउनुहोस्। त्यसै गरी कदरपत्र ग्रहण गरिदिनुको लागि लोकबहादुर टन्डन प्रबन्ध निर्देशक ग्रिन सिटी हस्पिटल, कृपया एमबी सर यो ए ल यहाँ मेरो आइपुगेछ। ल यो उद्धव अधिकारी सामाजिक अभियन्ता।